महसुस भइरहेछ।
भन्दै भाले कुखुरी कहाँ घर
यस्तै काम ठिक छ।
ढुङ्गा हल्लिरहेछ।
एकछिन नहल्न यता।
ल है,
होइन।
ल यो चुलो मिलाउँदै गरौँ, अर्को पानी ताप्दैछ उता गएर।
ए लुगाहरू के दुई
ए बस्नु।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
खिचन
The storms we chase are leading us, and love is all we'll ever trust.
मम्मी घरको के ल बा, ल बा,
पानीहरू पनि चाहिन्छ है केटाहरू, ल्याउन यार।
बासी त भ्लग बने।
बनाइरहेछौ कन्टिन्युसली पर्दैन नि।
सब काट्यो त्यो।
मैले आफ्नो काम त पुरै राम्रैसँग गरिदिएको
अनि हल्दी ल्यायो, खुर्सानीको ढिलो।
त खिचिरहेको छु अझै पज गरे नि हुन्छ के। हेलो गाइस, ल बोल्दैछु म भालेको स्योर। भालेको स्योर खाने भए यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
फ्ल्यास लाइट
भालेको स्योर घरमा डेलिभरी हुन्छ। आयो नि।
प्याज धोएर काटेर।
आयो।
आजको हाम्रो यो रात्रि वनभोजको यो सुवर्ण, यो एकदम मनमोहक, एकदम यो मन्त्रमुग्ध पार्ने हाम्रो अवसरमा सम्पूर्णलाई हामी यो कार्यक्रममा जो जो हेर्नु भएको छ सम्पूर्णलाई यो मासु खुवाउनको लागि हामी निमन्त्रणा गर्दछौँ।
चस्मा खै, चस्मा ल्याएर, चस्मा ल्याएर पक्रिनु। होइन यस्तो हो क्या,
मासु खानको निम्ति
यता हेर्ने क्या पछाडिबाट।
यो यहाँ आगो बलिरहेछ होइन, अनि धुवा चाहिँ यसकै यो बाटो मुतुवाकै।
जता गयो मलाई त्यतै धुवाले पछ्याइरहेको छ है। यो बाटोमा मुत्न हुँदैन भन्ने शिक्षा पाएँ म अहिले त।
तिमीहरूको त्यो गाइस, तिमीहरूको सिग्देल क्लासेसको सिग्देल सर यहाँ बाटोमा मुतेको कारणले रोइरहनु परेको छ आज।
यहाँ मेरो पुरा आँखाबाट आँसु आइसक्यो। तर यो मासु खानको लागि चाहिँ ट्याक्क च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मासु घरमा डेलिभरी हुन्छ।
त्यही भएर तपाईँको टिचरले मुते पनि तपाईँ चाहिँ बाटोमा नमुत्नु होला। हाम्रो इम्पोर्टेड प्लेट आयो है गाइस, इम्पोर्टेड प्लेट हो यो, एकदम अमेरिकाबाट डाइरेक्ट भर्खर मगाएको हामीले, डाइरेक्ट हेलिकप्टरमा ल्याएको,
त्यहाँ लिएन बे, तल हाल, तल हाल न।
इम्पोर्टेड है गाइस, इम्पोर्टेड।
ला उ त्यो पकाउने
ल हाम्रो अब यहाँ ग्रिल वेल्डिङ गर्नु परिरहेको छ। वेल्डिङवाला दाइ आउँदै हुनुहुन्छ। ल वेल्डिङवाला दाइलाई यहाँ स्वागत छ। वेल्डिङवाला दाइ आउनुहोस्, वेल्डिङ।
त्यो जाने खिच न पुरा।
हिमाल उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भने हामी उठ्ने बित्तिकै फेरि हिमालको दर्शन गर्दै आज फेरि हाम्रो काममा लाग्ने योजनामा छौँ। सो सामाजिक नक्साङ्करण सोसल म्यापिङ हिजो भइसकेको छ र आज हामी डेटा कलेक्सनको लागि जाँदैछौँ। त्यसमा हामी हिमाल हेर सबैले भन्ने जति कुरा सकिसक्यो।
के भन्नु छ? अभिषेक, अभिषेक, अभिषेकलाई हामीले देख्यौँ, अभिषेकलाई, अभिषेक खै, अभिषेक, अभिषेक के छ भने के भन्नु छ तपाईँलाई?
अभिषेक
अभिषेक किन डराउनु भएको? अभिषेक खै कहाँ छ? अभिषेकै अभिषेक
घाम तापिरहेका छौँ मस्त बस्ने।
हालमुला हालै तितौरा पुरा भेस्लीमा देख पुरा सनस्क्रिन
दिपा अहिले भ्यासलिन खाँदैछ यो मान्छेले।
लगायो।
भ्यासलिन साह्रै मिठो हुन्छ भन्छ।
न न बोल्छु क्या, ल्याउ न मुला।
ल भला
सनस्क्रिन लगाउँदै होइन, एकदमै घामसँग यति कालो भए पनि योभन्दा बढी नडुलौँ भन्ने उद्देश्यले
मन्डल के गर्दैछ त्यो
अन्डा पनि दल्यौ दल्ने तिमी के भन गर्दैछ?
अनुहारमा दलेको नि। अनुहार त गोरै छ नि,
मण्डलले के भन्ने?
अनुहार त गोरै छ नि मेरो। हाम्रो यहाँ म्युजिक सेसन चल्दैछ, देखाइदिनु
विशेष चल्दैछ। के छ यादव सर? ऊ त्यो म त दिलपे भनेर छातीमा ऊ राखेको छ स्पिकर। नवीन प्रभाकर र प्रभाकर दिपा तिमी केही बोलेनौ?
हाई भन्नु नि त्यो।
तिम्रो आवाज
हेर है, आज हामीले भातसँग घिउ खायौँ होइन, अनि यो अभिषेकलाई चाहिँ घिउ पचेन होइन, अनि त्यही भएर हजुरभन्दा खानेकुरा गर अभिषेकले, त्यही भएर
देखाउनु। अभिषेक रातभरि दुःख दिएर यार कस्तो यार वायु प्रदूषण गर्दै बस्छ अभिषेक।
बस्नेले राति टोयलेट गरेर हामी नमारिपाए।
त्यसैले अभिषेकलाई धेरै हजमोला, धेरैभन्दा धेरै हजमोला खुवाउने हाम्रो अभियान चलिरहेछ आज।
कुकुरलाई घिउ पच्दैन भन्छ नि, त्यसरी अभिषेकलाई घिउ नपचेर हाजमोला खानु।
मासु पनि पचेन हिजोको लोकल कुखुरा भूत ल्याएको त्यो पनि पचेन।
मासु पकाएको मान्छे मै है केटा।
कसलाई मेसेज गरेर कति रमाइलो खै।
ल नमस्ते।
ए चिप्लो मोबाइल देउसी रे, कहाँ लाग्यो?
ल गाई मोबाइल झरेछ। सिग्देलको मुखमा मोबाइलै झऱ्यो, सिग्देलको मुखमै मोबाइल झऱ्यो।
ए हेर्नुहोस् त यहाँ हल्लिएर,
कति बिजोग छ हेर्नुहोस् त।
बच्चामै बुढेसकाल लागिसकेको छ।
हेर्नुहोस् त, नितिन करोड नेपालीले हेर्नै पर्ने भिडियो। ब्लग बनाउँदा बनाउँदै मोबाइल खसेर धन्नै दाँत फुस्किएको अवस्था छ।
18 वर्ष मुनि
ब्लग बनाउन कति अप्ठ्यारो रहेछ थाहा पाउनुभयो नि।
फेला फेला यहाँ ल्याउनु, यहाँ ल्याउनु।
बोल्ने
मोबाइल चिप्लिएर दाँतमा लागेको छ सिग्देल भाइलाई। सक्दो सेयर गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्, सम्बन्धित निकायसम्म पुर्याउनका लागि सक्दो सेयर गर्नुहोस्।
हेर्नुहोस् नि भाइलाई, हेर्नुहोस्
सिग्देलको दाँतमा नझरी मेन पार्टमा झरे भए के हुन्थ्यो होला।
अभिषेक महतो बढी बोल्दा। रुम सबै फोहोर पारेर राखेको छ। यो बस्नेतको काम यो सबै रुम फोहोर गर्ने चाहिँ यो विशाल बस्नेत खालि रुम मात्रै फोहोर गर्न जाने छ। सब यो बस्नेतको लुगा यहाँ थुपाइरहेको छ बस्नेतले।
जलाइदिउँ न यहीँको।
यो बस्नेतको लुगा पोलिदिनु पऱ्यो। के के लाग्छ अभिषेक?
मलाई पनि त्यस्तै लागिरहेको छ। बस्ने आजकल धेरै बाठो बाठो भइरहेको,
धेरै बाटो भइरहेको छ। यो सबै बस्नेतको लुगा यो हामीले आज पोलिदिन सक्छौँ सबै लुगा।
अर्काको सामान लियो खायो बस्यो,
अरू सबै अर्काको सामान खाइरहन्छ खाना पनि।
भाँडा माझ्यो गुसोरे सजिलो हुन्छ।
कता
सम्पूर्ण यो कपडा उसले फालेको हो, उसको कपडा आज हामी सब जलाइदिने योजना छ हाम्रो।
आफ्नो मुख ओसामा बिन लादेन जस्तो छ मलाई अपराधीहरू।
ओसामा बिन लादेन जस्तै नि छन्।
ब्राजिलको टी सर्ट लगाएर आफूलाई रोनाल्डिनो
एक दिन जब विशाल बस्नेत त्यो केटीको इन्नर त्यो देखेर जिल पऱ्यो, त्यहाँदेखि नि ब्राजिलको टी सर्ट लगाउन थाले।
के भन्नु? वाह, ब्युटिफुल ब्युटिफुल ब्युटिफुल।
ब्युटिफुल, त्यहाँदेखि जिल पर्नाले आजसम्म जिल नै परिरहेको छन्। त्यसैले
ल राम्रो जोक मारेका छन् सिग्देल भाइले।
हाम्रो डेटा कलेक्सन लौ लौ अन्तिम अन्तिमतिर छौँ डेटा कलेक्सनको। अब डेटा कलेक्सनको लागि जम्मा दुई, अब आज र भोलि गरिएर सायद सबैजना डेटा कलेक्सनको लागि तत्पर छन्। यिनी चस्मा लगाएर डेटा कलेक्सन गर्छन्।
घाम छ के गर्ने यार साथीहरू, यस्तो चर्को घाम छ।
यसो घाममा डुल्नुपर्छ, खाए गाह्रो हुँदो रहेछ।
मेरो आँखा त्यसै पनि सानो छ, यो घामले गर्दा झन् सानो हुन्छ कि। एउटा कलेक्सन गर्नु भने केटाहरू हेर, कलेजले 15,000 दिन्छ, पुग्दैन त्यतिले। तिमीहरू आउँदा अर्को पालि लिएर आउनु पैसा टन्नै लिएर 14,000।
15,000 पनि दिँदैन, 14,400 भएर अर्को 15,000 आफै ल्याउनुपर्छ। अझ यहाँ केटाहरू दिनदिनै दिनदिनै लोकल भाले काटौँ भन्छन्,
अब आएपछि रमाइलो गर्न मन लागिहाल्छ हेर।
लोकल काट्यो खायो।
अनि अब मासु ल्याएपछि अब मासु मात्रै खाने कुरो भएन, अब बुझिहाल,
केटाहरू अब
खाइहालिन्छ।
मासु र अन्य खान थालेपछि पैसा झ्याप्पै आइहाल्छ।
कोका कोला फेन्टा भनेको नि फेरि अरू सोच्नु
अन्य भनेको कोकाकोला फेन्टा, अरू पनि भनेको मासुमा हाल्ने मसलाहरू भनेको अन्यको मतलब जे पाइँदै सोध्छौ।
तिमीहरू फटाहरू जे पाए सोच्ने तिमीहरू।
झर्छु कि उता
सिक सिक
डेल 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 सिग्देल ल ल सिग्देल ल त्यहाँ खाल्टो छ अरे सिग्देल त्यहाँ न कुद्दैन ल म ल ल हामी लड्छौँ।
देल देल सिक सिक भन न।
पागल मान्छे हेर्नु उहाँ के त गाइज। अनि हाम्रो ग्रुप लिडरलाई कुकुरले टोकेको, पागल कुकुरले टोकेको हुनाले गर्दाखेरि के त सिग्देल सर?
सिक सिक
देल देल।
यो ब्याट्री लगेर यादव, हाम्रो यादवले चाहिँ बच्चा नाप्न ब्याट्री मात्रै लगेर गइरहेको थिए।
बेटीले मात्रै बच्चा नाप्ने महान।
खै भन्छन् तार जोडेर। यिनको यो गर्नको पछाडिको रहस्य के छ बुझ्नलाई अर्को भिडियो हेर्नु होला।
जानु यिनीबाटै, जानु यिनीबाटै।
आखिर किन के तपाईँलाई ग्यास्ट्रिक भएको छ कि पाइल्स भएको छ?
आखिर किन ब्याट्री बोकेर कुद्यौ त? के तपाईँलाई पाइल्स कब्जियतको समस्या छ?
पेट दुखेको
यदि तपाईँलाई पाइल्स फिस्टुला कब्जियतको छ भने सम्पर्क गर्नुहोस् अभिषेक महतोसँग, यिनले गरिदिनेछन् पाइल्सको पूर्ण उपचार।
घर त तिमी त घर
ऊ त्यहाँ त तिमी यता गर्दा ल म पनि उता गएँ। यसरी हामी एक्ला एक्लै बाँडिँदै काम गरिरहेका छौँ।
जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यो सिन
गुल्टेर चिकन पुग्ला।
म आफ्नो अनुभव सुनाऊ, कस्तो भइरहेछ डेटा कलेक्सन?
ए यस्तो गर्मीमा घाम ताप्दै ढाड पोल्दै
केरा खाँदै चिया
डेटा कलेक्सन गर्दा
हाम्रो
पानी।
के ह्यान्डसम मान्छेको यो?
तिम्रो चिया खान लाग्थ्यौ है, के गर्न लाग्थ्यौ?
हो यो मान्छे
यो
यो को हो?
फटा हो, यो फटा हो, लात्ते लात्तेले हान्दो छ।
ह्यान्डसम मान्छेको यो?
अघि मेरो पिटाइ खाएको थियो त।
हो यसले पिटाइ खाएको हो,
अनि
यस्तो ह्यान्डसम मान्छे।
गोदाउन यसलाई गोदिया। यादव सर कतिजना सोध्यौ तिमीले? कतिजना सोध्यौ?
मैले एकजना मात्र सोधिरहेको छु र।
एकजना मात्रै सोधिरहेको छौ। अब किन मेडल जितेर आएर हो तिमी? किन त भाइ, किन लुगा फुकाल्यो भाइ?
तिमीले किन लुगा फुकालेको भाइ? ए कुरो लाग्यो।
कुरो लगाएको थियो,
कति क्युट हो यो भाइ।
कुरो लगाइदिएपछि लुगा फुकाल्दिने।
ए यो मिडियम सेक्रिफाइस नप।
साथीहरू राति राति हिँड्दैछौँ।
Hi hi
hello, को को छ? अभिषेक महतो।
No no paparazzi, no paparazzi, no paparazzi, please please.
No paparazzi.
के हो नो पफारी भनेको?
खै मलाई
No media, मिडियाहरू आउँछ नि।
ए
No no light, no light, please camera off गर्नु, प्लिज क्यामेरा अफ गर्नु, प्लिज प्लिज प्लिज। अँ हुँदैन हुँदैन, होइन होइन, होस् होस्, भोलि भोलि, होइन होइन होइन, guard, security guard के यस्तो सेक्युरिटी गार्ड यसलाई भन्नु पर्दैन के यस्तो।
सर सर भनिदिनुहोस् न प्लिज प्लिज, हजुरलाई यहाँ कस्तो महसुस भइरहेको छ आजको दिनमा? भनिदिनुहोस् भनिदिनुहोस् please please please, भनिदिनुहोस् भनिदिनुहोस्।
हानौँ न जुत्ताले हानौँ न मलाई।
सर सर सर
यो मिडियाहरूले यसरी
सर सर के छ भन्नुहोस् त खबर हजुरको?
कुन चाहिँ हो टोइलेट, त्यो कि यो?
एडभेन्चरस वेबाट जानेवाला छौँ। तपाईँ देख्नु आउनुहोस्।
आउनुहोस् ल, म विशाल मण्डल जाँदैछन् एडभेन्चरस हगाई हगेर।
ए है, ल आउनु आउनुहोस्।
ल ल ल ल, एडभेन्चरस हगाई हग्दै पुरा आफूमा जोस र ऊर्जा ऊर्जा ऊर्जाको साथमा।
ओइ तिमी नर्मल बाटो जाऊ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो बाटो हेर्नुहोस्, 30 डिग्रीको एङ्गलमा छ। यहाँबाट लड्यो भनेपछि
र यहाँ पुरै 100 फिट गहिरो, 100 फिट गहिरो खोज, पुरै कालै देखिएको छ टिन,
हेर्न सक्नुहुन्छ निलो निलो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ पुरै यो हेलम्बु होइन।
पुरै आकाश।
अब यहाँ हेर्नुहोस्,
हेरौँ यहाँ,
मृत्युको मुखमा पुगेर बचेर
यहाँबाट कति 100 फिट तल गहिरो खोज छ यहाँ।
हेर्नुहोस्, हेर्नुहोस्, गाह्रो छ, गाह्रो छ स्थिति।
तर यहाँ यसरी हेर्नुहोस्, यहाँ यसरी जानुपर्ने स्थिति छ, तर हामी यसपछि जाँदैछौँ।
ओ
ल झर्न लागेका थिए तर बचे नि, झन्डै झन्डै खुस्किया थिए, बाँचे।
तपाईँ अब देख्न सक्नुहुन्छ यहाँ हामी ज्यान जोगाएर हाम्रो कोठामा
हामी ज्यान जोगाएर हाम्रो कोठाभित्र प्रवेश गर्न लागिसकेका छौँ र अब हामी हाम्रो फाइनल गन्तव्य भनेको हाम्रो कोठा हुनेछ। ल हस् त, धन्यवाद।
गाइस thank you.
आजको हाम्रो एडभेन्चरस हगाईको जर्नी यहीँ समाप्त हुन्छ। कति हग्छौ यार, हग्नै गएको
त्यो टट्टी है।
बोल्दैन प्रभाकर, नेट नै चल रहा है। अब यो मेलम्ची नगरपालिकाको वार्ड नम्बर 13बाट अब सिन्धुपाल्चोक क्रस गरी काभ्रे पलाञ्चोक जिल्लातर्फ प्रस्थान गर्दैछौँ। यसमा अगाडि
युट्युबर भला गरेर
हिँड्दैछौँ। ल
सिसन बानिया रे आफूलाई।
हो, को बानिया?
श्रृङ्खला चाहिँ कोही पनि
अभिषेक बानिया। ल बस्ने सर, हामी अब काभ्रे पलाञ्चोक जिल्ला क्रस गर्दै
हजुर चस्मा लाउन पहिला एकदम। अब होइन नि, सिन्धुपाल्चोक हो नि त यो। अब काभ्रे जाने पर्ख पर्ख पर्ख
सिन्धुपाल्चोक क्रस गरेर काभ्रे पलाञ्चोक जाँदैछौँ।
नाइ नाइ।
फेरि
कौन है ये लोग? कहां से आते हैं ये?
Hold me close till I get up. Time is barely
बोल।
कुखुरा पोल्नको लागि
on our side.
अँ अँ
तार लिएर जाँदै
कुखुरा चाहिँ यहाँ छ है।
अँ के के छ केटा भन न यार, के के लिएर आयौँ आज बार्बिक्यू हान्ने अरे।
तार चाहिँ यो है गाइस, कुखुरा चाहिँ बोरामभित्र छ है गाइस, देखाइहालौँ न त गाइस।
अब जान लाउनु भयो।
गाइस सिक्देल गाइस, कुखुरा देखाइहालौँ त अरू गाइसलाई।
ल कुखुरा यता, कुखुरा ल यता लगाऊ क्यामेरा
यो त ल्याऊ क्यामेरा।
यी भाले
यहाँ। ल भइहाल्यो।
ल बुवाकोबाट ल्याएको है कुखुरा, हामीले बुवाकोबाट कुखुरा ल्यायौँ।
एकजना केटी लिएर भाग्यो कि तिमी भाग के? केटी लिएर भाग, केटी लिएर भाग त एकजना। ओ उता पुग्यो तिमी, भाग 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 भाग, हो भाग भाग। खै त भएन क्या
भाषण नि
साले 25 लेख हिरो मानिस धेरै पुलिङ्ग लेख, साले खालि स्त्रीलिङ्गतिर ध्यान राख्ने धेरै पुलिङ्ग लेख।
बस्नेतको रुचि नै स्थितर्फ छ बस्नेतको झन्।
ए परिवारसँग चार चार लेख पाँच शेष।
पाँच पाँच किन नबनाएको छ?
ओए
त्यसको बाउले माने चालेर
बस।
बस्नेतको रुचि नै यस्तोतर्फ होइन।
हिरो बनेस् त तैँले 5
बन्छ के गर्छ? मैले यता भित्र राख न।
बाहिर त कहाँ हो?
प्लेटहरू ल्याऊ है।
पाक्ने पाक्ने
थालमा हाल न पहिला टन्ने अहिले।
विङ्स हालो विङ्स।
खान्छस् उयो।
तैँले खान्छस् पित्त।
Hold me close till I get up. Time is barely on our side.
एफजिटीको लागि
त्यो मुद्दैसँग हेर न पछाडि।
ए हामी एफजिटीको लागि मान्छे खोज्दै हिँडिरहेको छौँ, त्यसमा मुत्दैछ नि विशाल यादव, जहाँ पनि मुत्न मात्रै जानेको छैन। ऊ ह्यान्डवासवाला हो नि चाहिँ मुत्नेवाला हुन्।
होइन, यसो होइन के मुत्दै थियो मुत्दै थियो, हामीले भिडियो रेकर्ड गर्न हतार हतार मुत्ने हेर, हातमा मुत्दै मुत्ला।
मान्छे खोज्न नि यस्तो गाह्रो छ यहाँ।
पुल्चोकको इन्जिनियरको पुल हेर्नु।
हेर्नुहोस् हेर्नुहोस्, यहाँ पुल्चोकको इन्जिनियरले यस्तो राम्रो पुल बनाएका छन्। यसमा 2 लाख रुपियाँ खर्च भयो अरे। फेरि अब सुत्ने मात्रै खोज्नु, सबभन्दा सुत्ने चाहिँ विशाल यादव हुन्।
दिउँसोमा पनि सुत्दिनँ, राति पनि 10 बजी सुतेर 7 बजी उठ्ने।
विशाल यादवको सुती सुती बित्छ जिन्दगी भन्ने जस्तो मान्छे हुन्। बेलुका 7 बजे सुतेर बिहान 8 बजे उठ्ने महान व्यक्तित्व तपाईँहरूको अगाडि हुनुहुन्छ।
अझै उता छ अरे। त्यो निलो ट्याङ्की भएको भयो
धुर्मुसुन्तली बस्तीमा ट्याक्क आउँदाखेरि कस्तो खालको अनुभव भइरहेको छ?
एकदमै रमाइलो, एकदमै रमाइलो, एकदमै शान्त मन मनै।
हाम्रो एलिसालाई कस्तो अनुभव भइरहेको छ?
एकदम नै रमाइलो हुँदैछ होइन। अब प्यान्ट के अरे सिग्देल सरले के के दिने, सिग्देल सरले आज कुखुरा काट्ने होला, अरू के के प्लान अघि बनाइसक्यो। तर सिग्देल सर यहाँ धुर्मुसुन्तलीमा के गर्दैछ भन्ने कुरा मैले बुझाएको छैन।
केही प्लान पनि छ यहाँ पनि कुखुरा किन्ने प्लान हो हाम्रो चाहिँ।
ए सिग्देल सर जहाँ गए नि कुखुरा किन्ने मात्रै प्लान गर्छ। अब त खसी नै ढाल्ने विचार हुन्छ।
खसी 15 गते।
तर मेरो विचारमा होइन, अब मेरो कम्प्लिट भएको छैन, मेरो कम्प्लिट भएको छैन।
के छ सुस्मिताजीको खबर चाहिँ? मेरो कम्प्लिटै भएको छैन।
तर मेरो विचारमा होइन, खसी चाहिँ नढाल हेर, कुखुरासम्म ठिक हो, तर खसी अलिक बढी नै हो होइन। सिधै ढाल्ने काम मात्रै नगर्थ्यो, धेरै नै पापी काम गर्यो। दिनदिनै त ढाल्नु हुँदैन अझ होइन, ब्यालेन्ससम्म ठिकै हो। तिमीहरू त दिनदिनै काटेर चाहिँ ब्यालेन्स हुँदैन कि हो, त्यही भएर ब्यालेन्स क्रिएट गर्नुपर्छ है, त्यही भएर दिनदिनै नढाल ल। यति मलाई भन्नुपर्ने
म सुस्मिताजीको दिदीको खबर सुनौँ।
मेरो त ठिकै छ है, रमाइलो लागिरहेछ।
केही दुई
आइयो यहाँ घुमिँदैछ, अब हिँडिँदैछ बाटोमा पैदल पैदल यात्री भएर, अरू त केही छैन।
हिँड्न झ्याउला छैन है।
अनि दुबा चौरको बसाइ कस्तो छ?
दुबा चौर होइन, हामी बस्ने भनेको क्युरेनी हो।
होइन होइन, हाम्रो दुर्गा चौर होइन, सरासर मिस्टेक के राख्ने हो हाम्रो।
हो ए
यो हजुरमा गलत टिका टिप्पणी पुगेको रहेछ होइन, गलत विचार, गलत धारणा, गलत के अरे इन्फर्मेसन पुगेको रहेछ।
टिका टिप्पणी। हस्, म यसप्रति क्षमा प्रार्थी छु। हामीहरू आएका छौँ धुर्मुसुन्तलीद्वारा निर्मित एकीकृत नमुना बस्ती।
ए मस्त चलिरहेछ यहाँ हाम्रो साथी।
के हो गणेश सर भनिदिनु पऱ्यो ल, आखिर किन किन यहाँ गर्दैछन् त?
यसको पछाडि लामो कहानी छ, त्यसको लागि त्यत्तिकै सुन्न पाइँदैन, त्यत्तिकै सुन्न पाइँदैन।
आखिर गणेशले किन यहाँ गरे त? बेलुका आउँछ अब युट्युबमा यो भिडियो।
ठ्याक्कै आउँछ ल, आउनै पर्यो यहाँ,
च्यानल च्यानलमा।
सिग्देल च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला।
नभुल्नु होला। क्रिकेटलाई खेल्नेदेखि लिएर हरेक चिज रहेछ।
यता नि
के छ ल, के छ दिवस बाबु श्रेष्ठ?
एकदम ठिक छ।
ल हाम्रो शिवरामको नि कुरो सुनाउ न।
म नि एकदम ठिक छ, एकदम आरामै छु,
CR7 वाला पोज्दौ न यार तिमी।
ऊ चाहिँ ट्याक्क भिडियोमा आउँछ है।
आरामै छु, आरामै छु म। यो सिग्देल क्लासेसमा आउने हो?
आउँछ आउँछ।
ए ल ल ल ल फोटो मेरो नि
ल ल ल, त्यसो भने
ल
आउने ल, खुसी हुनु पर्यो।
केटोको एउटा सब्सक्राइबर बन्ने भयो यति भएपछि।
देशकण्ठ सर के छ?
ठिक छ यार।
स्वर्णिम समय बोल्छन्,
उयो नि तिम्रो थोरै त्यो कति 6-7 MB हामीलाई नि दिउँ न।
मैले खिच्दैन त। यता
ड्रोन
ड्रोन खिच्यो होला। ड्रोन सट है हाम्रो, ड्रोन सट नेचुरल हो।
ड्रोन
माथिको खिच न मोबाइलको।
गाइज, हाम्रो ड्रोन हेर्नुहोस् गाइज।
उता
ठिक छ मण्डल?
माथि माथि अझै माथि हेर न। ओ सुप्रिया नानी
ओ सुप्रिया नानी के छ?
लुगा बोकेर भाग्दै,
लुगा बोकेर भाग्दै भाग्दैछिन् नुहाउन। यिनी एक महिनामा बल्ल पहिलोचोटि नुहाउँदैछिन्।
यादवको लुगा बोकेर भाग्दै। यो।
यो।
ड्रोन सर है, हाम्रो ड्रोन सर नेचुरल हो, माथिको खिच न मोबाइलको।
गाइज, हाम्रो ड्रोन हेर्नुहोस् guys.
Drone sir, this is हाम्रो ड्रोनबाट
माथि गर न।
ड्रोनले खिचिरहेको छ मण्डललाई। ठिक छ मण्डल?